झोलुङ्गे पुलको लट्ठा चुडिँदा पुलमै अड्किए 14 खच्चड। उद्धार कार्य हुँदै पुलबाटै निकाल्न सम्भव नभएपछि कर्णालीमा खसालेर उद्धार। पुल चुडिनुमा को जिम्मेवार? अछामबाट दैलेखमा दैनिक उपभोग्य सामग्री ढुवानीका लागि ल्याइएका खच्चड कर्णाली नदीमाथिको झोलुङ्गे पुलको एकातर्फका फलामे लट्ठा चुँडिँदा पुलमै फसेका छन्। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिँदा 14वटा खच्चडहरू एकातर्फ ढल्किएको पुलको जालीमा खुट्टाहरू अड्किएका छन्। प्रहरीका अनुसार पुलको एकातर्फका दुईवटा लट्ठा चुडिएका छन्। लट्ठा चुँडिँदा फसेका खच्चडको उद्धार सुरु भएको छ। स्थानीय भरत साउदका अनुसार दुवै जिल्लाका प्रहरी, सशस्त्र प्रहरी लगायतको टोलीले उद्धार थालेको हो। पुलबाटै उद्धार सम्भव नभएकाले तार काटेर फसेका खच्चडलाई नदीमा खसाल्न थालिएको साउदले जानकारी दिए। अहिलेसम्म 3वटा खसालिएको छ, बाँकी खच्चड पनि खसाल्न तार काटिँदैछ। उनले भने, तल नदीमा डुङ्गा राखेर निकाल्ने काम भइरहेको छ, अरू उपाय सम्भव भएन। साउदका अनुसार पुलमा 5 जना व्यापारीका 16वटा खच्चड फसेका छन्। नजिकै पक्की पुल रहे पनि व्यापारीले झोलुङ्गे पुलबाट एकैचोटि धेरै खच्चड लैजान खोज्दा दुर्घटना हुन पुगेको स्थानीयले दावी गरेका छन्। यो झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको आठबीच नगरपालिका 4लाई जोड्ने काम गर्दछ। आइतबार बिहान 9:30 बजेतिर अछामको पञ्चदेवल विनायक नगरपालिका 9बाट दैलेखको आठबीच नगरपालिका 4 खिड्की जिउला बजारमा दैनिक उपभोग्य वस्तु लिनका लागि खच्चड आउँदै थिए।